मान्छे दृढ हुने गर्दछ। त्यसैले यो एकादशी भगवतीको महिमाहरू पनि यस्ता रहेका छन्, यो अत्यन्त नै पावन, अत्यन्त नै पवित्र रहेका छन्। व्रतहरूमा सबैभन्दा ठुलो व्रत भनेको नै एकादशीको व्रत हो। यदि हामीले अन्य समयमा व्रत बस्न सकेनौँ, एकादशीको चाहिँ व्रत बस्ने गरेका छौँ भने सबै व्रत बसेको पुण्य चाहिँ प्राप्त हुने गर्दछ। त्यसैले व्रतमा उत्तम व्रत भनेको एकादशीको व्रत रहेको छ। तिथिमा उत्तम तिथि भनेको एकादशी तिथि रहेको छ। तसर्थ यो पावन तिथि एकादशी तिथिमा भगवान प्रभुका महिमाहरू हामी श्रवण गर्न लागेका छौँ। सर्वप्रथम यो एकादशी भगवतीको महिमा कहाँबाट ल्याएको रहेछ भनेदेखि भविष्य पुराणको प्रसङ्ग हो रहेछ। यहाँ श्रीकृष्णचन्द्र भगवान प्रभु समक्ष राजा युधिष्ठिरले प्रश्न राख्नुभएको छ, प्रभु हजुरको मुखारविन्दबाट चाहिँ मैले धेरै जुन एकादशीहरूको महिमा श्रवण गर्दै गर्दै आएको छु। अहिले चाहिँ यो पौष महिना रहेको छ। पौष महिनाको कृष्ण पक्षमा पर्ने एकादशी सफला एकादशीको महिमा त हजुरको मुखारविन्दबाट मैले श्रवण गरिसकेँ। आज पौष महिनाको शुक्ल पक्ष एकादशी तिथि, यो एकादशीको चाहिँ के नाम हो अनि यो पौष महिनाको एकादशीको चाहिँ उपवास बस्दाखेरिमा कस्तो प्रकारको चाहिँ पुण्य प्राप्ति हुन्छ त्यसको बारेमा चाहिँ आज्ञा होस् प्रभु भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्ण प्रभु समक्ष प्रश्न राखिबक्स्यो। तत्पश्चात अब भगवान श्री कृष्ण प्रभुले आज्ञा गरिबक्सिन्छ, राजन तपाईँलाई मैले विभिन्न प्रकारका एकादशीको महिमा श्रवण गराउँदै आएको छु। कोही जुन एकादशीहरू धेरै नामहरू रहेका छन्, मान्नुहोस् एक वर्षमा चाहिँ कतिवटा एकादशी हुन्छ भनेदेखि 12 महिना हुन्छन्। 12 महिनामा चाहिँ दुई दुईटा जुन पर्ने भएकोले 24वटा एकादशी। त्यसमा कुनै वर्षमा चाहिँ अधिक मास पर्न आउँछ, त्यसमा दुईटा फेरि प्लस हुन्छ, 26वटा हुन्छ। त्यस्तै प्रकारले जुन एकादशीको जुन महिमा वर्णन गर्ने क्रममा सफला एकादशी पौष महिनाको कृष्ण पक्ष एकादशीको महिमा वर्णन गरे। अब शुक्ल पक्षमा पर्ने एकादशीको महिमा वर्णन गर्नेछु, एकाग्रतापूर्वक श्रवण गर्नुहोस् भन्नुहुन्छ। शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्या भवेन् तस्या विधिं महाराज लोकानां चैताय वै, लोकानां चैताय वै। राजन, तपाईँले सोध्नुभएको जुन प्रश्नको म उत्तर दिनेछु, प्रश्नको समाधान गर्नेछु, जसको कारणले गर्दाखेरिमा तपाईँको मात्रै कल्याण हुँदैन, सम्पूर्ण प्राणीहरूको चाहिँ कल्याण हुने गर्दछ। लोककोमा रहेका सबै प्राणीको चाहिँ उद्धार हुन्छ। त्यसैले एकाग्रतापूर्वक श्रवण गर्नुहोस्। शृणु राजन प्रवक्ष्यामि कथां पाप हराम पराम, कथां पाप हराम पराम। कथा श्रवण गरेपछि के हुन्छ भनेदेखि सम्पूर्ण पापहरू हरण भएर जाने गर्छन्। त्यसैले कथालाई कथाकै रूपमा श्रवण गर्नु पर्यो, होइन? अब कथालाई हामीले केथाको रूपमा सुन्यो भनेदेखि त हाम्रो पाप नष्ट होला नि त, हुँदैन नि। त्यसैले कथालाई कथाकै रूपमा श्रवण गरौँ। हामीले जानेर गरेका पाप पनि नष्ट हुन्छन्, अज्ञानमा भएका पाप पनि नष्ट हुन्छन्, शरीरबाट भएका पनि पापहरू नष्ट हुन्छन्, वाणीबाट भएका पाप पनि नष्ट हुन्छन्, मनले सोचेको जुन मानसिक कल्पना गरेका पापहरू पनि सबै नष्ट भएर जाने गर्छन्। त्यसैले यो सबै प्रकारको पापबाट मुक्ति दिलाउने जुन शास्त्र भनेको पुराणहरू हुन्। यस पुराणभित्रबाट ल्याएको जुन कथा, जुन एकादशी भगवतीको महिमा, त्यसलाई वर्णन गर्नेछु। अत्यन्त नै पावन रहेको छ, श्रवण गर्नुहोस् भनेको छ। अब कथा श्रवण गरेका जुन कथा अथवा व्रत बस्नेका जुन व्रतीहरू छन्, व्रतीहरूले चाहिँ पहिलो नम्बरमा हेर्नुहोस्, जुनसुकै हामी व्रत बस्दा पनि त्यसलाई नियम आचरणमा त बाँधिनु जरुरी छ नि, होइन? नियम आचरणलाई यदि उल्लङ्घन गरियो भनेदेखि त त्यो व्रतको फल प्राप्त हुँदैन। त्यसैले नियम आचरणमा बाँधिएर कर्म गर्नु हो, जसको कारणले गर्दाखेरिमा व्रत भनेको नै त्यही हो। हेर्नुहोस्, हामी नियममा रहने, आचरणमा रहेर पालन गरेर वेदले बताएको मार्गमा रहेर चाहिँ कर्म गर्ने हो, त्यही नै व्रत हुन आउँछ। भोको बस्नेलाई व्रत भनिँदैन है। व्रत भनेको भोको बसेर हुने होइन। हेर्नुहोस्, र व्रत भनेको चाहिँ त्यस्तो हो, व्रत बस्दाखेरिमा चाहिँ मन चाहिँ भगवानमा मात्रै लागोस्, अन्यत्र नलागोस्। त्यसैले सात्विक अन्नलाई खाऊ, सात्विक कुरा खाऊ, जसको कारणले गर्दाखेरि मन चञ्चल हुँदैन भनेको छ नि। चञ्चल मन भइसकेपछि त भगवानमा लाग्दैन।
भगवानमा मन लागेन भनेदेखि हामी जहाँ गए तापनि, जुन जुन मन्दिर धाए तापनि, जस्ता जस्ता प्रकारका विद्वानको मुखबाट निस्किरहेका कथा श्रवण गरे पनि त्यो केही कामै लाग्दैन। त्यसैले व्रत बस्ने भएका व्रतीहरूले नियम आचरण पालन गर्नु पर्यो। जुन एकादशीको लागि दुई प्रकारले लिन सकिन्छ भनिएको छ नि, है। दुई प्रकारको एकादशी के हो भनेको स्मार्तानाम वैष्णवानाम भनेर भन्छ। स्मार्तले लिने व्रत, वैष्णवहरूले पालन गर्ने व्रत, त्यसभित्र पनि जुन एकादशीको व्रत पनि पाँच प्रकारले चाहिँ लिन सकिन्छ भन्नुहुन्छ। कस्ता प्रकारका? पाँच प्रकारको भनेको एउटा चाहिँ के हो? निर्जला व्रत, हैन। निर्जलाको तात्पर्य के रहेको छ? जल पनि नपिकन केवल परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा प्रभुको आराधना गर्ने र आराधना गरेर रहने दिन, त्यसलाई निर्जला व्रत भनिन्छ। अर्को रहेको छ निर्जला भन्ने भएन, एक भुक्त व्रत, एक टाइम खाएर गर्ने व्रत हुन्छ नि, है। सात्विक कुराहरूलाई हामी फलाहारको रूपमा शरण त्यसलाई ग्रहण गर्ने गर्छौँ, एक टाइम खाएर गर्ने व्रत। त्यस्तै प्रकारले हविष्यान्न खाएर गर्ने व्रत, है, अनि फलाहार गरेर गर्ने व्रत, नक्त व्रत, निर्जला व्रत, एक भुक व्रत, दुवै भुक व्रत, यस्ता प्रकारले पाँच प्रकारले हामी चाहिँ एकादशी व्रत बस्छौँ। जसरी लिए तापनि तर परमात्माप्रतिको चाहिँ आस्था हुनु पर्यो, परमात्मामा चाहिँ मन लाग्नु पर्यो, मन अन्यत्र भाग्नु भएन। मन भाग्यो भनेदेखि हामीले जसरी लिए तापनि त्यसको चाहिँ पुण्य प्राप्ति हुँदैन। त्यसैले व्रत बस्दाखेरिमा हामीले नियम आचरणलाई पालन गर्नुहुन्छ। हेर्नुहोस्, भनिन्छ सबैभन्दा पहिला व्रत बस्ने भएका व्रतीले चाहिँ के के कर्म गर्नु हुँदैन भन्ने धर्मशास्त्रले बताएको छ। ने दिवानिन्द्रा, सबैभन्दा पहिला व्रत बस्ने भएका व्यक्तिले दिउँसो कहिल्यै सुत्नु हुँदैन। अब को कोले सुत्ने गरेको छ? छ नि है? है? व्रत बस्ने भएका जुन व्रती हुनुहुन्छ, व्रतीहरूले चाहिँ कहिल्यै पनि सुत्नुहुन्न दिउँसो। दिवानिन्द्रा परान्नम च, परान्न भनेको विशेष गरेर व्रत बस्ने भएका व्यक्तिले चाहिँ व्रत बसेको दिनमा है सम्भव भएसम्म मिलेसम्म अर्काको अन्न नखानु भनिन्छ। परान्नम, तर के गर्ने, हामीले पायौँ भने दुई थाल जान्छ है, जान्छ, एकादशी होस् कि द्वादशी होस्, जय श्री कृष्ण। त्यस्तै प्रकारले के भनिन्छ? पुनर्भोजनम। ल हेर्नुहोस्, व्रत बस्ने भएका व्यक्तिले पहिलो नम्बरमा दिउँसो सुत्नु भएन, दोस्रो नम्बरमा परान्नलाई ग्रहण गर्नु भएन, तेस्रो नम्बरमा पुनर्भोजनम, एकचोटि त खायो खायो तर फेरि दोहोऱ्याएर चाहिँ भोजन नगरौँ भन्छ। व्रत भन्ने जुन दिन हामी व्रत बसेका छौँ, सकिँदैन, शरीर अस्वस्थ रहेको छ, खान पर्यो, नखाइकन शक्ति आउँदैन, शक्ति नआइकन काम हुँदैन, त्यसको लागि त चाहियो त खान त पर्यो, खाने हो, तर एक टाइम खाऊ, दोहोऱ्याएर नखाऊ भन्छ। पुनर्भोजनम मैथुनम, मैथुन आदि गरेका जुन धर्मलाई पनि व्रतको दिनमा निर्वाह गर्नु हुँदैन। क्षौरम भनेको जुन व्रत बसेको छौँ त्यो व्रत बसेको दिनमा चाहिँ हामीले के गर्नु भएन, जुन कपाल काट्ने दारी काट्ने हुन्छ नि क्षौर कर्महरू, ती क्षौर कर्महरूलाई पनि व्रतीले चाहिँ गर्न मिल्दैन भन्छ। कस्यापि निमिषम कस्यापि, अनि विशेष गरेर हामीले जान्नुपर्ने चाहिँ कुरा के छ त भनेदेखि हामीले घरमा जुन प्रसादी पाउँछौँ, भगवान्लाई भोग लगाएको जुन प्रसादी हुन्छ त्यो प्रसादी चाहिँ व्रत बस्ने भएका व्यक्तिले काँसको थालीमा नखानु भनेको छ। चरेसको जुन झर्रा थाल होइन हो, विशेष गरेर है पछि खानुहोस् केही दोष छैन, तर व्रत बस्ने दिनमा चाहिँ नखानुहोस् रे त्यसमा। त्यस्तै प्रकारले तैलम, तेललाई पनि ग्रहण गर्नु हुँदैन भनेको छ। अनि ती यस्ता तैलम तेलबाट जुन पक्वान भएका पदार्थहरूलाई पनि व्रतीहरूले है त्यस्ता प्रकारका जुन व्रतीहरूले चाहिँ ग्रहण नगरौँ। यति कर्म गरियो भनेदेखि हामीलाई दोष लाग्ने गर्छ अनि हामीले बसेको व्रतको फल हामीलाई प्राप्त हुन सक्दैन। तसर्थ यी कुराहरूलाई 8 चिजहरू रहेको छन्, ती 8 चिजहरू रहेका छन्, यस्ता प्रकारका कर्म नगर्नुहोस्। अब